नेपालमा तीन प्रकारका सहकारी पीडितहरू देखिएका छन्। पहिलो पीडित दुःख जिलो गरेर लालाबालाको उच्च शिक्षाका लागि र आफ्नो बुढेसकालको सहाराका लागि मजदुरी गरेर सानो रकम जम्मा गर्नेहरू छन्। दोस्रो, बैंकभन्दा आकर्षक ब्याजदरको लोभ गरी सहकारीमा रकम जम्मा गर्नेहरू रहेका छन् भने अर्का पीडितले सम्पत्तिको स्रोत खुलाउन समस्या हुने भएपछि सहकारीको सहारा लिएको पाइन्छ। यसभित्र पनि कुन पीडितको मुद्दालाई प्राथमिकताका साथ हेर्ने भन्ने बहस हुन जरुरी देखिन्छ। नेपाली कंग्रेस र नेकपा एमालेको मजबुत सरकार बनेको 4 महिना बित्दा समेत पीडितको रकम फिर्ता गर्नेमा सरकार उदासीन रहेको भन्दै आलोचना सुरु भएको छ। स्वयं सत्ता पक्षकै नेताहरू पनि अहिलेको सरकारका गतिविधिहरूबाट सन्तुष्ट बन्न सकेका छैनन्। आम नागरिकको डेलिभरीमा प्रत्यक्ष प्रभाव पार्ने गरी सरकारका कदमहरू चालिनुपर्ने उनीहरूको तर्क रहेको छ। कंग्रेस नेता कल्याण गुरुङले स्थिरता प्रदान गरेको नयाँ समीकरणले जनताको पक्षमा समेत काम गर्न सक्नुपर्ने बताएका छन्।
मन्त्री परिषदले निर्णय गर्ने हैन, अर्थ मन्त्रालयलाई जिम्मा दिने, अर्थ मन्त्रालय र राष्ट्र बैंक मिलेर र सहकारी बोर्ड यो तीनवटाको उसबाट चाहिँ सबैको डेटा मगाउने, डेटा क्लियर हुन्छ। डेटा मगाएर चाहिँ कति मानिस छन्, कस कसलाई दिनुपर्ने, उहाँहरूको खातामा सरकारले पैसा पठाइदिने। अरू कुरा त सरकारी के अरे सहकारीका सञ्चालकबाट लिने, सरकारले आफ्नो कानुनी रूपबाट लिने होइन, तर पहिले जुन तिर्नुपर्ने पैसा चाहिँ सरकारले तिर्दिहाल्ने, त्यो कुनै ठुलो एमाउन्ट पनि हुँदैन एउटा सरकारको लागि। तर जो बचतकर्ता हो, बचतकर्ताको लागि त्यो ठुलो एमाउन्ट हो नि, गरिबको लागि 1 लाख त त्यो त सपना भयो नि। त्यो धेरै कति मेहनत, कति चाहिँ वर्षौँ लगाएर, कति पसिना चुहाएर, कति मेहनत गरेर जम्मा गरेको पैसा हुन्छ।
सहकारीहरूले हरेक बेला आम नागरिकलाई विभिन्न प्रलोभनमा पारेर रकम अपचलन गरेको पाइएको छ। ब्याजको लोभदेखि विभिन्न आकर्षक सुविधाको गलत प्रचार भएका तथ्य बाहिरिने गर्दछन्। करिब 15-20 वर्ष यता विभिन्न कालखण्डमा सहकारीको ठूलो रकम घोटाला भएको छ। 1.5 खर्बभन्दा बढी रकम अपचलनमा राज्यले बनाएका नियमनकारी निकायहरूको समेत मिलेमतो हुने गरेको खुलासा रहेको छ। तत्कालीन बेलाको तालुकदार मन्त्रालयको मन्त्री, सहकारी विभागको प्रमुख, सहकारीका विभिन्न संगठनका प्रमुखहरूलाई पनि छानबिनको दायरामा नल्याएसम्म यो क्षेत्र सुधार हुनेमा आशंका कायमै रहनेछ।